कस्तो कुरा गरेको, आफ्नो श्रीमानको माया नलाग्ने कुरा हुन्छ र?
तपाईँलाई कहाँ लाग्छ?
पट्काउँछु मैले त्यो माया नि कहाँ लाग्छ भनेर सोध्ने कुरा हो र?
दर्शक महानुभाव, साउदीका भनेर सामाजिक सञ्जाल नै तताउनु भएको यहाँ दिदीले तपाईँ यतिखेर फ्रेममा देखिराख्नु भएको छ।
यी यहाँ लाग्छ भनेर दिना नि अहिले फेरि।
सबैलाई नमस्कार छ। मेरो नाम बुद्धिराम विश्वकर्मा हो। अहिले म यो खुल्ला डाँडामा छु। दाङ जिल्लाको यो खुल्ला डाँडामा खुल्ला हृदय भएको यहाँ दिदी हुनुहुन्छ र उहाँसँग मजाको कुराकानी गर्दैछौँ। दर्शक महानुभाव, भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गरिदिनु होला। पछिल्लो समय सामाजिक सञ्जालमा अत्याधिक रुचाइएको दिदी है, जो अर्गानिक ठेट बोलीका कारण यतिखेर सामाजिक सञ्जालमा छरपस्त हुनुहुन्छ। दर्शक महानुभाव, सामाजिक त्यो हिसाबले हेर्ने हो भने पछिल्लो समय ठेट बोलीको एकदमै महत्त्व रहन थालेको छ। सँगै दिदी गीत गाउँछु भने मिडियामा जानुभएको थियो, तर उहाँको ठेट बोलीका कारण आज उहाँलाई सारा देशले चिन्ने त्यो अवस्था सिर्जना भएको छ। दर्शक महानुभाव, उक्त त्यो ठेट बोलीको निष्कासनसँगै धेरै कुराहरू जोडेर सँगै उहाँका केही गीतहरू पनि हामी तपाईँमाझ प्रस्तुत गर्दैछौँ। भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गरिदिनु होला र दिदीलाई के भन्न चाहनुहुन्छ कमेन्ट पनि गर्नुहोला है। कसले मन पराउनुहुन्छ धेरै माझ पुर्याउन सहयोग गर्नुहोला भन्दै यतिखेर लाग्छौँ उहाँसँग गरिएको कुराकानी तपाईँमाझ राख्नतर्फ।
स्वागत छ तपाईँलाई।
नमस्ते। खै नमस्ते गरेको मलाई, मैले पो नमस्ते भने नि।
अनि तपाईँले मलाई नमस्कार गर्नु पर्यो नि।
भाइले दिदीलाई नमस्ते गर्ने कि दिदीले भाइलाई नमस्ते गर्ने? कस्तो नमस्ते।
ए नमस्ते, के हो तपाईँको नाम?
मेरो नाम साउदिका,
हजुर, साउदिका। ए साउदिका नाम तपाईँको?
देशको नाम नि के को मेरो नि फेरि।
ए देशको नाम हो।
अनि
ए अनि तपाईँको नाम चाहिँ के हो त?
मेरो नाम विपना पुन कडेल।
विपना पुन कडेल।
एकदमै
तपाईँ पुनको छोरी कडेलसँग विवाह गर्नुभयो है।
हजुर।
अनि यो देशको नाम चाहिँ तपाईँले तपाईँको नाम सोद्धाखेरि किन भन्नुभयो सुरुमा?
अब किन भने भन्ने कुरा र हजुरहरूलाई थाहै छ सबैजनालाई।
मलाई थाहा छैन।
त्यसो भए किन साउदिका दिदी साउदिका गरेर मलाई
कहिले?
बारम्बार फोनमा नि साउदिका दिदी साउदिका दिदी भन्ने बेला थाहा हुने, साउदिका भने के हो दिदी भनेर प्रश्न गर्न चाहिँ थाहा नहुने, कस्तो अचम्मको भाइ हो।
मैले त सुनेर भने के।
हो मैले नि भनेको थिएँ होला, त्यही भएर सुन्नुभयो होला अनि भन्नुभयो होला, कुरा भेट भयो।
ए तपाईँको नाम चाहिँ होइन?
अब साउदिका देशको नामलाई मेरो नाम भन्छु त,
अनि कसरी राख्यो त तपाईँको नाम चाहिँ त्यो साउदिका भनेर? मैले दिदी भनेर तपाईँले सम्बोधन गर्ने ठाउँमा साउदिका भनेर फोनमा चाहिँ भनेछु, कसरी भयो त?
तपाईँले पो कसरी भन्नुभयो मलाई भन्नुहोस् ल। ल
मैले भनेको सुनेर
कसले भने सुन्नुभयो,
यता कता हेरेँ मैले मोबाइलमा
केमा हेर्नुभयो, के हेर्नुभयो, के भेट्नुभयो त,
साउदिका।
कसले भने रहेछ त?
तपाईँले
ए है,
किन भन्नुभयो तपाईँले त्यो चाहिँ?
अब किन भने म भन्दैन पो।
भन्नु न आज, धेरैलाई त्यो हुन्छ नि जान्न चाहन्छन् क्या।
खै मेरो श्रीमान साउदी भएर त साउदीका भने मलाई
ए तपाईँको श्रीमान साउदी हुनुहुन्छ?
अहिले भन्दैन पो, अलिक पछि पछि भन्छु बिस्तारै।
भन्नु न आज, धेरै जान्न चाहन्छन् तपाईँको।
भन्दिनँ, भन्दै भन्दिनँ, भन्दै भन्दिनँ।
किन भन्नुहोस् आज तपाईँले, भन्नु परेन।
किन भन्ने?
अनि
भन्ने भन्दैमा सबै आन्द्रा भुँडी निकालेर दिन लाएर होला तपाईँहरूलाई।
आन्द्राभरि निकाल्नुहोस् भने होइन क्या, तपाईँको श्रीमान कहाँ हुनुहुन्छ भने।
मेरो श्रीमान जहाँ भयो भने तपाईँले के मतलब
ल अनि आफ्नो भेना कहाँ छ के छ खोज्ने पनि गर्न नपाउने?
छ केही? अनि आफ्नो भेना कहाँ हुन्छ, दिदीको श्रीमान कहाँ छ भन्ने कुरा भाइलाई थाहा हुन्न?
थाहा नभएर त सोध्या।
अनि एक मेसी कोट्याइरहनु पर्छ भेना कहाँ छ भन्दै, थाहा भएर पनि थाहा नभए जस्तो गर्ने लपट्याङ दिने जस्तो।
ऐ रिसाउनु हो क्या तपाईँ? रिसाउनुहुन्छ?
रिसाउने भने के हो र,
झोक्किने,
झोक्किने भने के हो नि,
तात्तिने,
तात्तिने भने के हो नि?
त्यसो भए त छँदै छैन। तपाईँको पनि रिस उठ्छ?
तपाईँको मात्रै रिस उठ्छ भन्ने कुरा छ र?
उठ्छ कि नै तपाईँको?
हुँदैन मेरो त।
हो। अनि किन पटाङ हान्छु भन्नुहुन्छ त?
कुराले पो हान्छु भनेर त रिसले भनेर।
हो र?
अनि
ए अनि सन्चै हुनुहुन्छ
एकदमै कुशल छु,
है? श्रीमानको बारेमा नबोल्ने।
बाँचेकै छ दर्शकहरूको मायाले भनौँ है, आजसम्म एकदमै ठिकै छु, कुशल छु भनौँ।
अनि कारण नभए त तपाईँ किन त्यसो सुस्तरी बोल्नुहुन्छ त?
होइन, हामी सुस्तरी बोल्न पाइन्न र? कि पाइन्न र?
बोल्न पाइयो, तर तपाईँ आज जात्रै सुस्तरी बोल्नुभयो क्या।
अनि म सुस्तरी बोल्ला तपाईँले के भयो र? खै दुख्यो र?
दुख्या छैन।
अनि
अनि भेना सन्चै हुनुहुन्छ?
एकदम आराम हुनुहुन्छ।
साउदीतिर हुनुहुन्छ?
जहाँ भयो नि किन भन्नु र, भन्दिनँ भ।
नभन्ने। को को हुनुहुन्छ घरमा?
घरमा भएको जति सबै छौँ,
को को? आमा, बुबा, सासू, ससुरा, नन्द, दियोर होलान्
मेरो श्रीमान, म, मेरो सासू, मेरो ससुरा।
हो? सोधेर आउनुभयो अहिले सासूसँग
अनि नसोधेर हिँड्ने कुरा हुन्छ त?
अनि भेनासँग?
अब भेनासँग नि नसोधेर हिँड्ने कुरा हुन्छ त?
भनेपछि तपाईँ सोधेर मात्र जानुहुन्छ?
म जता गए पनि, जता हिँडे पनि, जुन कामले हिँडे पनि मेरो घर पहिला सबैभन्दा पहिला मेरो श्रीमानलाई सोध्छु, अनि त्यसपछि मात्रै हिँड्छु।
भनेपछि ज्ञानी विपना।
बुझ्नुहोस् न।
बुझ्नुहोस् न है, ज्ञानी विपना।
ज्ञानी त छु नि, किन ज्ञानी लाग्दैन दिदीलाई?
ज्ञानी हुनुहुन्छ।
आफ्नो दिदीलाई नि कस्तो ज्ञानी नमाने कस्तो खाले भाइ होला?
कहाँ होला तपाईँलाई अरू पड्काउँछु भन्नुहुन्छ, अनि कसरी ज्ञानी भन्ने हो र?
होइन, भाइले काम बिगारेपछि दिदीले पड्काउने कर्तव्य त हो, सिधै हो नि।
के काम बिगारेर मैले?
बिगारेपछि पो भने नि, मैले बिगारिस् भाइ भनेको छु र।
अनि विपना दिदी, तपाईँ गीत गाउने भनेर मिडियामा आएको मान्छे एक्काइस कमेडियन बनिदिनु भयो होइन?
म कमेडी बने होइन नि त, मलाई कमेडी बनाउनु भएको हो।
कसले बनायो?
जसले मन पराउनु भयो त्यहाँहरूले बनाउनु भयो।
हो।
अनि
ल एउटा थेगो तपाईँलाई मन पराउनुको कारण जुन चाहिँ थेगो छ नि, त्यो चाहिँ भनिदिनुहोस् त, के रहेछ आज तपाईँलाई मन पराउनुको पछाडिको रहस्य?
त्यही थुल्पा अनलाइनबाट राखेको भिडियोमा चाहिँ मैले तपाईँको श्रीमान कहाँ हुनुहुन्छ भन्नुभएको थियो। अनि त्यस पछाडि मैले चाहिँ साउदीका भनेर भन्न मिलेन भनेको थिएँ। फेरि एउटा नवीन भाइले फेरि साउदीका भन्ने मात्रै राखिदिनु भएछ क्या। अनि फेरि तपाईँले प्रेम विवाह गर्नुभयो कि भागी विवाह गर्नुभयो कि माघी विवाह गर्नुभयो भन्नुभएको थियो।
माघी विवाह गर्नु
अनि मैले आजभोलिको जमानामा नि माघी सागीको कुरा नगर्नुहोस्, अनि म त भागी विवाह गरेको भनेको।
हो र?
त्यही कुरालाई एकदमै सबैजनाले रुचाइदिनु भएछ, एकदम खुसी लाग्यो।
ए त्यही वर्डले मन पराउनु हो।
त्यही हो, मन पर्यो,
अनि तपाईँ साँच्चैकै भागेर बिहे गर्नुभएको थियो कि मागेर?
भागेर नै हो।
भागेरै हो। ल पार्नुभयो जे भयो नि पहिले।
लभ सब त त्यस्तै हो, माया बसालेको भन्छन् क्या।
ए माया बसालेको? कति जति माया बसाल्नु भएको थियो?
ए दुई चार मुरी बसाल्लो,
दुई चार मुरी? आमामा, दुई चार मुरी भने त धेरै हो त
धेरै बसालेर त बिहे भयो नि।
है।
अनि थोरै बसाले भए त एक दुई पाठे बसाले कहाँ हुन्थ्यो र?
ए माया चाहिँ कसले बसालेको, भेनाले कि तपाईँले?
होइन, केटीले पनि बसाल्ने हुन्छ र?
अनि केटीले बसाल्न मिल्दैन र?
मिल्छ होला उसको ठाउँमा, तर मबाट चाहिँ त्यस्तो भएन।
तपाईँले बसाल्नु भएन,
होइन, मैले किन बसाल्नु?
भेनाले बसाल्नु।
अनि
के भन्नुभएको थियो भेनाले, के भनेर चाहिँ बसाल्नु भएको थियो माया तपाईँलाई?
होइन, मान्छे हो र उचाल्ने बसाल्ने, म यहाँ हो त्यो र, म यहाँ हो नि, मान्छेहरू उचाल्ने बसाल्ने कस्तो कुरा गरेको।
नै माया, हजुर त्यही त, माया चाहिँ कसरी बसाल्नु भएको थियो भेनाले, के भनेर
अब यो कसरी माया बस्यो, के कारणले बिहे भयो भन्ने कुरा चाहिँ भेनाजु आएपछि नै भेनाजुसँग जोडेपछि कुरा गरौँला नि है।
भन्नु के?
म भन्दिनँ, जति कर गरे म भन्दिनँ अब।
त्यो त अमन लाग्ने गर्नुभयो हो।
दिमाग खराब नगर्नुहोस् है।
तपाईँ त निक्को अमन लाग्ने गर्नुहुन्छ क्या, एउटै कुरालाई कतिपटक भन्न लगाएको भन्दैन भन्ने।
मैले भन्नुहोस् भने आफू आफ्नो तपाईँको ठुट्ना दुख्छ, तपाईँले जति पटक भनेर म भन्नेवाला छैन भयो,
भन्नु न।
भन्नै भन्दैन म, मलाई घुस दिए पनि भन्दैन।
घुस दिए पनि नगर्ने।
भन्दिनँ।
के गरेपछि चाहिँ भन्नुहुन्छ त? अब घुसै हो लास्टमा दिने भनेको
भेनाजु आएपछि भेनाजुकै मुखबाट सुन्ने सबै है,
हो। ए हो, भेना कहिले आउँदै हुनुहुन्छ?
थाहै छैन कहिले आउने भन्ने कुरो।
अनि श्रीमतीलाई थाहा हुन्न
आउनु होला समय आएपछि। भर्खर जानु भएको छ त हो, अनि
हो र? ए, अनि भर्खर गएको मान्छे अझै समय छ त्यसो भए, माया लाग्दैन?
समय छ भनौँ। कस्तो कुरा गरेको, आफ्नो श्रीमानको माया नलाग्ने कुरा हुन्छ र?
कहाँ लागेको छ माया चाहिँ?
भाइलाई बुहारीको लाग्छ कि लाग्दैन?
मलाई पनि लाग्छ।
अनि हो त्यस्तै हो।
तपाईँलाई कहाँ लाग्छ?
पट्काउँछु मैले त्यो माया नि कहाँ लाग्छ भनेर सोध्ने कुरा हो र?
होइन क्या दिजु,
के होइन क्या, होइन क्या, अमन लाग्ने जस्तो।
तपाईँलाई माया कहाँ लाग्छ भेनाको?
माया नि यहाँ लाग्छ उहाँ लाग्छ भन्ने कुरा हुन्छ र? कस्तो अमन लाग्ने कुरा गरेको, अमनको मर्नु।
अनि ठाउँ त हुनु पर्यो नि,
यी यहाँ लाग्छ भनेर दिना नि अहिले फेरि
नगर्नु के? अघि त रिसाउँदैन भन्दै हुनुहुन्थ्यो,
अमन लाग्ने जस्तो। रिसाएको हो र? को रिसायो खै?
अनि हातै सताल्नुहुन्छ, म यहाँ यसरी लुकेर बसिसकेको छु डरले,
त्यो नहुने नहुने प्रश्न गर्ने बेला रिस उठ्दैन त अमनको।
अनि म यहाँ कहाँ लाग्छ अनि भन्नु परेन?
म यहाँ लाग्छ भन्ने त हो त,
अनि भन्नु पर्यो नि त यहाँ लाग्छ भनेर।
किन भन्ने बिना सरेसित?
अनि मनमा लाग्न सक्छ, मुटुमा लाग्न सक्छ, दिलमा लाग्न सक्छ,
हो त्यही लाग्छ, मनमा लाग्छ, मुटुमा जताकतै लाग्छ।
हो र? जताकतै भने कहाँ कहाँ हो
यी यहाँ लाग्छ भनेर पुरै गला फुट्ने गरेर दिने जस्तो प्रश्न हो नि।
है?
अनि अमन लाग्ने जस्तो।
अमन लागेको छ। ओहो, अनि क्या तपाईँ गीत गाउने भनेर आएको मान्छे, तपाईँ गीत पनि गाउनुहुन्छ होइन? के गीत गाउनुहुन्छ त? गीत गाउनुहोस्।
तिम्रो पनि काँच र सेतै छ, मन छ कता आँखा त यतै छ, रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा, राम्ररी हेर न छैन केहीमा खोट, राम्ररी हेर न छैन केहीमा खोट।
यति हो?
के म अलि सन्चो छैन नि त्यही भएर क्या,
त्यही भएर रुन्ला जस्तो गर्नुभयो।
त्यो पनि हुनसक्छ, सन्चो छैन खासै, स्वरै आइरहेन त्यही भएर।
ए हो।
भोलि हामीलाई अप्ठ्यारोले घेर्ने होला फेरि, तिम्रो माया मेरो माया हुन सक्छ घाती, हे रुँदै रुँदै बाँच्नु भन्दा बरु यसै जाति साइली, ए साइली मसँगै जिउँछौ र मसँगै मर्छौ र, ए साइली मसँगै जिउँछौ र मसँगै मर्छौ र। हजुर यति नै
तपाईँ पनि अन्तर्जातीय विवाह गर्नुभएको छ, कतै यो गीतले म्याचुर त गरेन
गरेको छु नि, किन नगर्नु।
है? गाह्रो छ हाम्रो अन्ध समाज, हाम्रो यो अन्ध समाजमा अलिकति पच्नका लागि र पचाउनका लागि निकै सङ्घर्ष गर्नुपर्छ। किन रुनुभयो त? हेट, के भयो दिदी? दिदी के भयो?
एकछिन के
के भयो दिदी?
त्यो रुएको चाहिँ नराख्नु है,
किन रुनु भयो?
नगर्नु के,
तपाईँले नढिगाल्नु के त हामीले
नराख्नु है, यो रुएको चाहिँ कसम नराख्नु, नराख्नु है, नराख्नु है रुएको
गीतले छोयो
चसक्क।
है। ठिक छ, तपाईँका आफ्ना व्यक्तिगत कुराहरू हुन सक्छन्, तपाईँलाई गीतले भावुक बनायो, हाम्रो समाज यो गीतले भनेअनुसारको छ।
किन अन्ध समाजलाई हामी चिर्नका लागि निकै ठुलो सङ्घर्ष गर्नुपर्ने अवस्था छ। तपाईँलाई पनि त्यो हुनसक्छ, हामी महसुस गर्न सक्छौँ, तर तपाईँको पीडालाई हामी यहाँ देखाउन चाहन्नौँ। तपाईँ आफै गीत गाउनुभयो, आफै भावुक बन्नुभयो। यो अन्ध समाजलाई चिर्न निकै सङ्घर्ष गरिरहेका छन् हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले, किनकि इन्टरकास्ट, अन्तर्जातीय छुवाछुतका घटनाहरू, विभिन्न खालेका त्यस्ता जघन्य अपराधहरू चाहिँ हाम्रो समाजमा भइराखेका छन्। तपाईँलाई किन ध्रुक्क रुने बनायो गीतले?
होइन, यो गीतै रुने खालको छ, एकदमै गीत राम्रो पनि। अनि समाजमा छुवाछुत प्रथा छुट्यो भन्छन्, तर कहाँ छुट्यो, के छुट्यो, बाहिर मात्रै हो मान्छेहरूले भाषण गर्ने होइन, समाजभित्र त अझै यथार्थ त्यही छ नि त। अनि कतिपयको धेरैको देखिया छ नि त, त्यही भएको कारणले नि अब गीत त्यस्तै भावुक खालको छ। अनि धेरैको मेरो मात्रै, मैले नै अन्तर्जातीय बिहे गरेको, तर मेरोमा त त्यस्तो नहुन सक्ला होइन, तर धेरै चेलीबेटीहरूको दिदीबहिनीहरूको देखाएको छु, परेको देखाएको छु, त्यही भएर नि मलाई यो गीतले साह्रै भावुक बनायो।
अरूलाई परेको छ।
त्यही हो।
तपाईँलाई मनपर्ने कलाकारमध्ये कुन कुन कलाकारलाई भेट्न मन छ, कुन कुन कलाकारसँग चाहिँ काम गर्न पाए हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई?
अब त्यो समय आउला नआउला उसको ठाउँमा छ होइन, तर भए पनि मलाई खेम सेन्चुरी नै मनपर्छ, अनि राजु परियार होइन, अनि त्यसै गरी अब हाम्रो शान्ति दिदी भइहाल्नुभयो, ज्योति दिदी भइहाल्नुभयो, अनि त्यस पछाडि हुनुहुन्छ त्यस्तो।
सुनिता दिदी।
अब भएर मात्रै मनमा मस्तिष्कमा बसेर मात्रै नै भएन होइन, अब त्यो अवसर आउँछ आउन थाहा छैन, त्यो त भाग्यको खेल हो होइन।
ओके, तपाईँसँग आज निकै नै रमाइलो कुराकानी सँगसँगै तपाईँका गीत पनि सुनियो, तपाईँको दोहोरी पनि सुनियो, तपाईँसँग केही हाँसो मजाकका गफगाफ पनि गरियो, एकदमै खुसी लाग्यो र तपाईँलाई धेरै धेरै धन्यवाद छ र शुभकामना पनि छ। तपाईँ गीत गाउने भनेर आएको मान्छे कमेडीतिर चाहिँ ढल्किनु भएको छ। आफ्नो साङ्गीतिक यात्रा र आफ्नो यो जुन खालको तपाईँले चाहिँ माया पाउनु भएको छ, यसलाई पनि निरन्तरतासँगै लिएर अगाडि बढ्नु होला, मेरो शुभकामना छ। के भन्नुहुन्छ अन्तमा?
के भन्छ अन्तिममा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि म भर्खरै सिक्दैछु होइन, अब दोहोरी खासै आउँदैन, सिक्दैछु, सिक्ने क्रममा छु र गीत सङ्गीतलाई धेरै माया गर्ने भएको कारणले म एकदमै गीत सङ्गीतलाई एकदमै अझै बुझ्न चाहन्छु। हजुरहरू अग्रजहरूबाट केही माया पाएँ भने, दर्शकबिनहरू सबैबाट साथ सपोर्ट पाएँ भने चाहिँ एकदमै अगाडि बढ्ने हौसला मिल्थ्यो कि भन्न चाहन्छु र सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद।
र मेरो टिकटकको नाम छ विपना पुनकडेल, सबैजनाले फलो गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। र मेरो मगर निकाली पेजलाई पनि सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु, फलो गरिदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद। छुट्टिन्छ, नमस्कार।
नमस्ते, हजुरलाई पनि धेरै धेरै धन्यवाद।